मण्डली परिवार सबैजनालाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। साथै इन्टरनेट मार्फत हामीसँग जोडिनुभएका सबै प्रभुका जनहरूलाई पनि जय मसीह भन्न चाहन्छु। अबको यो समय हामी परमेश्वरको वचनबाट सुन्न लागिराखेका छौँ र म हामी मण्डली सबैको लागि मर्कुस 4 अध्यायको 35 देखि 41सम्म पाठ गर्दैछु। मर्कुस 4 अध्यायको 35 देखि पढ्दा हुँदी यहाँ शीर्षक मर्कुसले राखेका छन्, येशूले आँधी शान्त पार्नुहुन्छ। त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारिपट्टि जाउँ। अनि भिडसँग बिदा लिएपछि उहाँ जुन डुङ्गामा बस्नुभएको थियो त्यसैमा उहाँलाई चेलाहरूले आफ्ना साथ लगे र अरू अरू डुङ्गाहरू पनि उहाँको साथमा थिए। अनि त्यहाँ ठुलो हुरी बतास चल्यो र छालहरू डुङ्गामा बज्रन लागे, यहाँसम्म कि डुङ्गा पानीले भरिन लाग्यो। उहाँ आफै चाहिँ डुङ्गाको पछिल्लो भागमा एउटा सिरानी लाएर निदाइरहनु भएको थियो। तिनीहरूले उहाँलाई यसो भन्दै बिउजाए, गुरुज्यू, हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? तब उहाँ बिउजनुभयो र बतासलाई हप्काउनुभयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास थामियो र ठुलो सन्नाटा भयो। 40 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? 41 पद, तिनीहरू साह्रै भयभीत भएर आपसमा भन्न लागे, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। यो परमेश्वरको वचन हो। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ र अघि बढ्नेछौँ। प्रभु, यो वचनको लागि धन्यवाद। येशू, तपाईँ आफै वचन हुनुहुन्छ। पवित्र आत्मा, तपाईँको त्यो ताजा अभिषेक हामीलाई दिइराख्नु भएको छ, धन्यवाद। हामी बोल्नेलाई, सुन्नेलाई त्यो कृपा गरिदिनुहोस् ताकि तपाईँको रहस्यलाई हामी बुझ्न सकौँ र हामी स्वतन्त्र हुन सकौँ। येशू तपाईँकै नाउँमा आमेन। हामीले यो मर्कुस 4 अध्यायको 35 देखि 41सम्म पढ्यौँ। अनि यो मर्कुसको पुस्तक चाहिँ मर्कुसको यो सुसमाचारको पुस्तक मर्कुस भन्ने व्यक्तिले पत्रुस मार्फत सुसमाचारका सामग्रीहरूलाई प्राप्त गरेर लेखेका हुन्। अनि मर्कुसले प्रभु येशूलाई यो पुस्तकमा सेवकको रूपमा देखाएको छ। हामीले यसको परिचय हेऱ्यौँ भनेदेखि हामीले अहिले यहाँ यो जुन खण्ड पढ्यौँ, यो खण्डमा खण्ड पढ्दै गर्दाखेरि हामीले त्यहाँ एउटा घटना घटेको हामी देख्न पाउँछौँ। यो घटना हुनुभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि 4 अध्याय, मर्कुस 4 अध्यायको सुरुमा हामीले हेऱ्यौँ भने प्रभु येशूले शिक्षा दिँदै गर्नुभएको हामी पाउँछौँ। अनि त्यो शिक्षा सुन्नेहरू धेरै मानिसहरूको भिड थियो। यो हजुरहरूले मर्कुस 4 अध्यायको पहिलो पदतिर हामी त्यहाँ पढ्न पाउँछौँ। येशू प्रभुले शिक्षा दिनुहुँदा त्यहाँ मानिसहरूको भिड थियो, साथसाथै चेलाहरूको बिचमा पनि उहाँले बोल्दै हुनुहुन्थ्यो। प्रभु येशूले दिनुभएको शिक्षा भिडले सुन्थे, निको हुन्थे र जान्थे। तर प्रभुले आफ्ना चेलाहरूलाई कति अवस्थामा शिक्षा दिनुहुँदा उनीहरूलाई दृष्टान्तहरूबाट सिकाउनुहुन्थ्यो। अनि धेरै पटक दृष्टान्तहरूबाट प्रभुले आफ्ना चेलाहरूलाई सिकाउनुहुन्थ्यो, कहिले कतिवटा अवस्थाहरूबाट लैजानुहुन्थ्यो, तर प्रभुले आफ्ना चेलाहरूलाई सिकाउने काम गरी नै राख्नुहुन्थ्यो। अनि हामीले यो अहिलेको भिडमा हेर्दाखेरि त्यहाँ चेलाहरू पनि छन् र भिड, मानिसको भिड पनि हामी देख्छौँ। मर्कुस 4 अध्यायको 1 देखि 34 पदसम्म हामीले पढ्यौँ भने प्रभु येशूले समुद्रको किनारमा बसेर मानिसहरूलाई आफू डुङ्गामाथि चढ्नु भई परमेश्वरको राज्यको बारेमा प्रचार गरेको हामी पढ्न पाउँछौँ। अनि त्यो प्रचारको अथवा परमेश्वरको राज्यको बारेमा येशूले शिक्षा दिँदै गर्नुहुँदाखेरि त्यहाँ बिउ छर्ने दृष्टान्त, सामदानमाथिको बत्ती, मौलाउने बिउ, रायोको दानाका दृष्टान्तहरूबाट प्रभुले शिक्षा दिँदै गर्नुभएको हामी पढ्न पाउँछौँ। अनि कति अवस्थामा चेलाहरूलाई प्रभु येशूले गुप्तमा रहनुभई दृष्टान्तहरूको अर्थ पनि बताइदिने गर्नुहुन्थ्यो चेलाहरूलाई मात्र। तर भिडले सुन्थे, निको हुन्थे अनि जान्थे, तर चेलाहरूलाई प्रभुले आफूसँगै राखेर दृष्टान्तहरूको अर्थ बताइदिनुहुन्थ्यो। सिकाउने काम फेरि चेलाहरूलाई छुट्टै येशूले गर्नुहुन्थ्यो। प्रभु येशूको सिकाउने तरिका हामीले यो सुसमाचारको पुस्तकमा हेऱ्यौँ भने फरक फरक तरिकाले उहाँले आफ्ना चेलाहरूलाई सिकाउनु भएको हामी देख्न पढ्न पाउँछौँ। यो मर्कुसको घटना हामीले मत्तीमा पनि पढ्न पाउँछौँ र लुकामा पनि हामी पढ्न पाउँछौँ। परमेश्वरले गर्नुभएको सृष्टिलाई हामीले हेऱ्यौँ भने पनि एकै नासको छैन। हामी चराचुरुङ्गी भन्छौँ, वनस्पति भन्छौँ, हामीले प्रकृतिलाई हेरेर कति राम्रो हो, रुखहरू डाँडा काँडा भनेर हामी भन्छौँ। हामी मानिसहरू एकले अर्कालाई हेऱ्यौँ भने पनि हामी यी सबै कुराहरू परमेश्वरले बनाउनु भयो, तर फरक फरक तरिकाले बनाउनु भयो अनि हरेक कुराहरू सुन्दर देखिएको छ। अनि प्रभु येशूले दिनुहुने शिक्षा पनि एकै नासको नभएर विभिन्न तरिकाहरूलाई प्रभुले प्रयोग गर्नुभई आफ्ना चेलाहरूलाई सिकाउने काम गर्नुभयो। त्यसै गरेर हाम्रो जीवनमा पनि परमेश्वरले विभिन्न परिस्थितिहरूबाट, विभिन्न अवस्थाहरूबाट, विभिन्न तरिकाले तपाईँ र मलाई ख्रिस्टमा बढ्नको लागि उत्साह दिनुहुन्छ। उहाँले तपाईँ र मलाई उहाँलाई अझै चिन्नको लागि विभिन्न तरिकाहरू हाम्रो जीवनमा प्रयोग गर्नुहुन्छ र उहाँ हामीसँग हुनुहुन्छ भन्ने विश्वासमा जिउनलाई प्रभुले नै हामीलाई उत्साह पनि दिनुहुन्छ। आजको यो वचनको शीर्षक मैले राखेकी छु, येशू सबै परिस्थितिहरूमाथि प्रभु हुनुहुन्छ भनी विश्वास गर्नु। येशू सबै परिस्थितिहरूमाथि प्रभु हुनुहुन्छ भनी विश्वास गर्नु। हामीले यो मर्कुस 4 अध्यायको 35 देखि 41सम्म जुन घटना हेर्दैछौँ, यो घटना गालिलको समुद्रमा भएको हो। यो हामीले लुका 8:26 र मर्कुस 3:7 हामी पढ्न पाउँछौँ कि यो गालिलको छेउमा भएको घटना हो। हामीले 4 अध्याय मर्कुस 4:35 देखि 37सम्म यी पदहरूमा हेर्दै गर्दा भिडलाई येशूले शिक्षा दिइसक्नुहुँदा त्यहाँ साँझ परेको छ। अनि प्रभु येशू आफैले आफ्ना चेलालाई भन्नुहुन्छ, आओ हामी पारिपट्टि जाउँ। प्रभु आफैले आफ्ना चेलाहरूलाई भन्नुहुन्छ। अनि भिडलाई बिदा दिनुभई चेलाहरूसँग डुङ्गामा चढेर समुद्र पारी जानुहुन्छ। अनि त्यही समयमा त्यहाँ हुरी बतास, छाल, पानीका छालहरू आदिहरू उहाँहरू चढ्नु भएको डुङ्गामा बज्रन लाग्छ। चेलाहरूले हामी जाउँ प्रभु फलानु ठाउँमा, चेलाहरूले भनेका होइनन्, येशू आफैले भन्नुभयो पारिपट्टि जाउँ, पारिपट्टि जाउँ। हामी यहाँ देख्यौँ भने येशूको इच्छामा हिँड्दै गर्दा यी चेलाहरू अब आँधीमा परेका छन्। अनि चेलाहरू मात्र होइन, येशू स्वयं आफै पनि त्यो डुङ्गामा हुनुहुन्थ्यो।
गालिलको समुद्रमा हुरी बतास आउनु, त्यो आँधी आउनु सामान्य कुरो नै थियो, कारण त्यस वरिपरि पहाड र उपत्यका मिलेर बनेको ठाउँ थियो। अनि त्यहाँ चाहिँ मौसमी अवस्था चाहिँ त्यो पहाड र उपत्यका मिलेर बनाउने काम गर्थ्यो अथवा बन्थ्यो। त्यहाँको वातावरण त्यस्तै नै थियो। चेलाहरू मछुवा थिए अनि उनीहरूलाई थाहा थियो कि गालिल समुद्रमा बेला बखतमा अचानक आँधी आउँछ। उनीहरू परिचित थिए त्यो आँधीसँग, त्यो गालिलको समुद्रमा आउने आँधीसँग यी चेलाहरू परिचित थिए। तर यो पटक आएको आँधी त्यस्तो थिएन। यो पटक आएको आँधी त्यस्तो थिएन। यो पटक आएको आँधीले चेलाहरू डराए, भयभीत भए, कारण पानीले डुङ्गा भरिन लागेको थियो। हामीले मर्कुस 4:38 पदमा हेऱ्यौँ भने येशू प्रभु चाहिँ डुङ्गाको पछिल्लो भागमा अझै सिरानी लगाएर निदाइराख्नु भएको छ है। बतास, हुरी, पानीको छाल आदि आएको छ, चेलाहरू आत्तिराखेका छन्, तर येशू प्रभु डुङ्गाको पछिल्तिर जानुभई सिरानी लगाएर निदाइराख्नु भएको छ। हुनसक्छ उहाँ त्यतिखेर उहाँ शरीरमा हुनुहुन्थ्यो, दिनभरि उहाँले जुन सेवा दिनुभयो त्यो सेवाले उहाँ थाकेको निश्चय नै हुनुहुन्थ्यो। तर त्यत्रो आँधीमा पनि येशू यति आनन्दले निदाइराख्नु भएको थियो कि त्यहाँ के भइराखेको छ उहाँलाई त्यो परिस्थितिले बिउजाइराखेको थिएन। अनि यही समयमा चेलाहरू आत्तिन्छन् अनि भन्छन्, गुरुज्यू हामी डुब्न लाग्यो भन्ने के तपाईँलाई वास्ता छैन? अब उनीहरूलाई प्रभु निदाइराखेको देखेर डर लागेको बेलामा हामीले बोल्ने शब्दहरू राम्रो आउँछ त? रिस मिसिएको डर आउँछ नि हैन हामीले हाम्रो मुखबाट। सायद यो चेलाहरूलाई यस्तै भयो। 39 पदमा येशू बिउजनुहुन्छ, बतासलाई हप्काउनुहुन्छ, समुद्रका छालहरू शान्त हुन्छन्, रोकिन्छन्। अनि हामी त्यहाँ देख्छौँ प्रभुको आज्ञालाई प्रकृतिले मानेको, स्वीकार गरेको। अनि हामीले अघि पनि हेऱ्यौँ 40 पदमा यो चेलाहरू यति डराएका थिए कि त्यो चेलाहरूको डर देखेर येशू आफैले जब त्यो आँधीलाई शान्त पार्नुहुन्छ अनि चेलाहरूलाई भन्नुहुन्छ, तिमी किन भयभीत भएको, तिमीहरूमा विश्वास छैन? अनि त्यसपछि पनि फेरि चेलाहरू डराउँछन्। हामीसँग हुनुभएको येशू, जसलाई हामी गुरु भन्छौँ, जसलाई हामी मसिहा भन्छौँ, जो चाहिँ हामी अगमवक्ताको रूपमा लिइराखेका छौँ, यिनी कस्ता मान्छे हुन् त? बतासले पनि यिनको हुकुम मान्दो रहेछ। कहिलेकाहीँ तपाईँ र म, हामीहरू पनि यस्ता जीवनका विभिन्न परिस्थितिहरूबाट हामी जान्छौँ, त्यतिखेर हामी येशूलाई विश्वास गरेकाहरू पनि यो चेलाहरू भयभीत भए जस्तै भइराखेका हुन्छौँ। हामीहरूको विश्वासको यो जीवन जिउँदै गर्दा ख्रीष्ट येशू प्रभुलाई विश्वास गरेर हामी आफ्नो इसाई जीवनलाई अगाडि बढाउँदै लैजाँदा एकै नासको कुराहरू हामी अनुभव गर्न सक्दैनौँ। कहिलेकाहीँ हाम्रो जीवनमा आउने विभिन्न अवस्था र परिस्थितिहरूमा हामी आफ्नो तरिकाले विचार गरेर हाम्रो स्वइच्छाले कतिवटा निर्णयहरू हामीले हाम्रो जीवनमा गरिपठाउँछौँ। अनि त्यो निर्णयले तपाईँ र मेरो जीवनमा आएको परिस्थितिले हामीलाई अझ असजिलो बनाउँछ। तपाईँ र मेरो जीवनमा आउने विभिन्न अवस्था र परिस्थितिबाट भएर जाँदै गर्दा धेरै अवस्थामा हामीहरूले आफ्नो स्वेच्छाले निर्णय गर्छौँ र हामी असजिला अवस्थाहरूसँग सामना गर्छौँ। हामीले योनालाई हेऱ्यौँ भने निनवे जानुपर्ने मान्छे तर्सिसतिर जाँदा ऊ चढेको जहाजमा छालले, समुद्रको छालले असजिलो बनाएको घटना हामीलाई थाहा छ। अनि उसको कारणले आएको त्यो छाल जब मानिसहरूले थाहा पाउँछ योनाको कारण यो भएको, अनि योनालाई कसरी पानीमा फ्यालिदिन्छ र उसलाई निल्नको लागि परमेश्वर स्वयं आफैले बन्दोबस्त गरिदिनुहुन्छ एउटा ठुलो माछा। कहिलेकाहीँ हाम्रो जीवनमा आउने कतिवटा अवस्थाहरूमा हाम्रो जीवनमा हाम्रो प्रभु हुनुहुन्छ भन्ने याद हुँदैन, अनि हामी आफ्नो निर्णय हामी गरिपठाउँछौँ र हामी आपदमा पर्छौँ। तर कति अवस्थामा प्रभुमा रहेर हामी प्रभुमा भरोसा गर्छौँ, विश्वास गर्छौँ, उहाँको प्रतिज्ञामा अडेस लगाउँछौँ, अनि हामी उहाँलाई हरेक अवस्थामा धन्यवाद पनि भन्छौँ, वचन पढ्छौँ, सङ्गतिमा रहन्छौँ, प्रभुको वचनको निर्देशनअनुसार जिउनलाई हामी हाम्रा अवस्थाहरूमा तयार पनि भइराखेका हुन्छौँ कति अवस्थाहरूमा। तर यो अवस्थामा रहँदा रहँदै पनि कति अवस्थाले हामीलाई यी परिस्थितिहरूसँग सामना गर्ने ठाउँमा पुर्याउँछ। अनि हाम्रो जीवनमा येशूलाई साँचो हृदयले पछ्याउँदा पछ्याउँदै पनि हाम्रो जीवन कठिन अवस्थाहरू भएर जाने गर्छ। त्यो परिस्थितिहरू पारिवारिक परिस्थितिहरू अथवा पारिवारिक समस्याहरू हुनसक्छ, सम्बन्धका कुराहरू हुन सक्छन्, आर्थिक कुराहरू हुनसक्छ, रोग बिमारका कुराहरू हुनसक्छ। भोलि के गर्ने भन्ने एउटा अन्यलताका, भोलि भविष्यको लागि हाम्रा छोराछोरीको लागि हामीले के गरिदिने, अथवा छोराछोरीले म यो पढ्दैछु, यो गर्दैछु, होइन, हामीहरूको हरेकको एउटा एउटा कुनै न कुनै परिस्थितिसँग हामी भएर गइराखेका हुन्छौँ। कहिले हामी आफ्नो जीवनमा आफ्नो तरिकाले निर्णय गर्दा हामी आपतमा पर्छौँ, कठिन परिस्थितिहरूमा पर्छौँ भने कति अवस्थामा हामी प्रभुमा रहेर, प्रभु सबै कुरा मेरो तपाईँ हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, यसरी हामीले उहाँमा भरोसा गर्दै आफ्नो जीवन उहाँको वचन अनुसार जिउनको लागि पवित्र आत्मामा भर पर्दै अगाडि बढ्दै जाने क्रममा पनि हाम्रो जीवनमा कठिनाइका कुराहरू हामीले सामना गर्न पर्छ। अनि त्यो समस्या परिवारबाट होला, समाजबाट होला, देशबाट होला, रोग बिमारबाट होला, खेदो निन्दाबाट होला, आर्थिक कारोबारको कुराहरू होला, भविष्यका कुरालाई विचार गरेर अहिलेको वरिपरिका वातावरणलाई हेरेर भोलि के गर्ने भन्ने एउटा हृदयमा आउने फिक्रका कुराहरू होला। हाम्रो जीवन हामी येशूमा रहेर जिउँदै गर्दाखेरि पनि हामी कठिन अवस्थाहरूबाट भएर गइराखेका छौँ होला। ती कठिन अवस्थाहरू अहिले चेलाले सामना गरे जस्तै आँधीको रूपमा आइराखेको छ होला हाम्रो जीवनमा। यो परिस्थिति भएर जाँदा, ती कठिन अवस्था भएर जाँदा हामीले निश्चय नै प्रभुसँग प्रार्थना गरिरहेका छौँ होला। अनि प्रार्थना गर्दै गर्दा प्रभुले नसुन्नु भए झैँ, वास्ता नगर्नु भए झैँ हामीले अनुभूति पनि गरिरहेका छौँ होला। जसरी यी चेलाहरूले गरे। प्रभु उनीहरूसँगै डुङ्गामै हुनुहुन्थ्यो, तर उहाँ मस्त निदाइराख्नु भएको थियो। चेलाहरूले सायद बाइबलमा लेखेको छैन, हामी आफैले परिकल्पना गऱ्यौँ भने त्यो डुङ्गामा पानीले भर्दैछ, त्यो चेलाहरूले पानी फ्याल्दैछ, फेरि यसो पछाडि फर्केर हेर्छ होला त्यो चेलाहरूले, कहीँ प्रभु उठी पो हाल्नुहुन्छ कि? किनभने उनीहरूले प्रभुले शिक्षा दिनुभएको सुनेका थिए। उनीहरूको बिचमा प्रभुले निको पार्ने काम, भूतात्माहरू निकाल्ने काम प्रभुले गर्नुभएको थियो। यो हामीले मर्कुस 1, 2, 3 अध्यायमा पढ्यो भने, मत्ती र लुकाको पुस्तकमा हामी पढ्यौँ भने हामी पाउँछौँ। यो आँधी आउनु अगाडि उनीहरूले प्रभुबाटको अचम्मको कामहरूलाई देखेका थिए, सुनेका थिए। सायद उनीहरूले पानी फ्याल्दै गर्दाखेरि, उनीहरूले आफ्नो गुरुलाई हेर्दै गर्दाखेरि कतै उठी पो हाल्नुहुन्छ कि, त्यो आशले पनि उनीहरूले हेर्दै पानी फ्याल्दै, हेर्दै पानी फ्याल्दै गरिरहेका थिए होला। तर येशूले त्यहाँ कुनै पनि प्रतिक्रिया नदिनु भएको हामी देख्छौँ। त्यस्तै तपाईँ र मेरो जीवन जब हामी प्रभुमा भएर पनि कठिन अवस्थाबाट भएर गइराखेका छौँ अनि प्रार्थना गरिरहेका छौँ, आँखा प्रभुमा लगाइराखेका छौँ, काहीँ केही उत्तरहरू नआएको देख्दा हामीले पनि यस्ता अनुभूति गरिराखेका हुन सक्छौँ। अनि यी अवस्थाहरूबाट भएर जाँदै हामीले कति अवस्थामा प्रभु तपाईँ कहाँ हुनुहुन्छ अनि मलाई सुन्दै हुनुहुन्छ के, हामीले यसरी पनि प्रभुलाई सोध्यौँ होला, सोध्यौँ होला।
यी चेलाहरूले त भने, हामी त गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई वास्ता छैन? यी चेलाहरूले त मुख खोलेर नै भने। कति अवस्थामा तपाईँ र म हामीहरूको जीवनमा परमेश्वर दिनुभएको प्रार्थनाका उत्तरहरू, परमेश्वरले गर्नुभएको उदेकका कार्यहरूलाई हामीले अनुभव गरेको भए तापनि, हामीले देखेको भए तापनि जब कठिन अवस्थाहरूबाट भएर जान्छौँ, यी चेलाहरू जस्तै हामी भयभीत र आत्तिने काम हाम्रो जीवनमा भएको हुन सक्छ। हामी हाम्रा यी कठिन अवस्थाहरूको सामना गर्दैछौँ भने निश्चय नै प्रभु हामीसँग हुनुहुन्छ र प्रभुको कृपालाई, उहाँको प्रेमलाई हामी थाहा गर्न सक्छौँ, जसरी चेलाहरूले थाहा गरे। मर्कुस 4:39 हामीले हेऱ्यौँ भने येशू प्रभुलाई उनीहरूले बिउजाउने काम गर्छ। प्रभुलाई यो घटना हुनुभन्दा अगाडि नै उहाँलाई सबै कुराहरू थाहा थियो, किनभने उहाँ प्रभु हुनुहुन्छ। तर चेलाहरूले जब परिस्थितिमा परे अनि मात्रै उनीहरूले चाल पाए अब के भइराखेको छ। अनि प्रभुलाई थाहा थियो के गर्न पर्छ। अनि यहाँ यी चेलाहरूले आत्तिएर, गुरुज्यू हामी डुब्न लाग्यो भने के तपाईँलाई वास्ता छैन? यो भन्दै गर्दा जब येशू बिउजनुहुन्छ, त्यसपछि प्रभु येशूले बतासलाई हप्काउनुहुन्छ, समुद्रका छालहरूलाई शान्त हुन रोकिनलाई आज्ञा गर्नुहुन्छ र बतास थामिन्छ र त्यहाँ ठुलो सन्नाटा छाएको हामी देख्छौँ। यो तुरुन्तै थामिएको थियो। आँधी आयो, रोकिजा प्रभुले भन्नुभयो, शान्त हो भन्नुभयो, बिस्तारै बिस्तारै होइन मण्डली, प्रभु जब बोल्नुभयो त्यो बतासले, त्यो समुद्रले तुरुन्तै रोकिने काम गरेको छ। हाम्रो घरमा पंखा छ हैन, हामी सबैको घरमा पंखा छ। त्यो पंखालाई हामीले लाइनमा जोडेर अन गरिदियो भने घुम्छ। अब त्यसलाई बन्द गर्नु पर्यो भने स्विच अफ गर्छौँ अनि त्यो फ्यान बन्द हुन्छ, त्यो पंखा बन्द हुन्छ। एकैचोटि बन्द हुँदैन, बिस्तारै बिस्तारै उसको गति, उसको घुम्ने गति बिस्तारै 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 गरी ऊ बन्द हुन्छ। तर यहाँ त्यस्तो भएको होइन। यहाँ तुरुन्तै जब प्रभुले भन्नुभयो रोकिजा, त्यो हुन आयो, त्यो हुन आयो। त्यहाँ तुरुन्तै आँधी थामिएको छ। सबै सृष्टिमा येशू प्रभु हुनुहुन्छ। यो सत्यलाई हामी यो घटनामा देख्न पाउँछौँ। जुन कुरो चेलाहरूले बुझ्न सकिराखेका थिएनन्, उनीहरू दिनदिनै येशूसँग उठबस गर्थे, दिनदिनै प्रभुलाई उनीहरूले पछ्याइराखेका थिए, पछ्याइराखेका थिए, शिक्षा सुन्थे, प्रभुको कुराहरूलाई उनीहरूले उहाँ प्रभुले गर्नुभएको अचम्मको कामहरूलाई देख्थे, धेरै कुराहरू सिक्थे, सुन्थे, देख्थे। येशू सँगसँगै यी चेलाहरू थिए, पछ्याइराखेका थिए, तर वास्तवमा येशू को हुनुहुन्छ भनेर उनीहरूले सही तरिकाले चाल पाइराखेका थिएन। हामीले यो कुरालाई हेर्दै गर्दा प्रभुले आफ्ना मानिसहरूलाई उहाँ को हुनुहुन्छ सही ढङ्गले बुझेर विश्वास गरेको चाहनुहुन्थ्यो। अनि खालि उहाँ निको पार्ने, शिक्षा दिनुहुने, छुटकारा दिनुहुने मात्र होइन, हैन, मसीहा छुटकारा दिने मात्र होइन, उहाँ प्रभु हुनुहुन्छ। यो कुरोको विश्वासमा लैजानलाई प्रभुले यो अवस्थाहरूबाट उनीहरूलाई लगिराख्नु भएको थियो। मैले अघि नै भने कि प्रभु येशूले आफ्ना मानिसहरूलाई, आफ्ना चेलाहरूलाई सिकाउनको लागि एउटै तरिका मात्र प्रयोग गर्नुहुन्न थियो। जसरी सृष्टिमा यही एकै चराचुरुङ्गी भन्छौँ, तर फरक फरक कुराहरू हामी पाउँछौँ। हरेक कुराहरू उहाँले सृष्टि गर्नु फरक फरक तरिकाले। त्यसै गरी उहाँले हामीलाई सिकाउने, उहाँले आफ्नो प्रभुत्वलाई आफूलाई प्रकट गर्नुहुँदा एक नाश होइन, हरेक अवस्थाहरूबाट परमेश्वरले आफ्नो अस्तित्वलाई प्रकट गर्ने काम गर्नुहुन्छ। यो सत्यलाई यी चेलाहरूले बुझ्नु थियो अनि यही कार्य अब यहाँ हुँदैछ। आँधी शान्त भएको छ, कारण त्यो आँधीले, त्यो समुद्रले, त्यो छालले येशू को हुनुहुन्छ भनेर चिनेको छ, अनि उसले सुनेको छ, अनि उसले आज्ञा पालन गरेको छ। प्रकृतिले येशू को हुनुहुन्छ उसले चिनेको छ, सुनेको छ र येशूको आज्ञालाई पालन गरेको छ र आँधी थामिएको छ। येशू छुटकारा दिनुहुने, निको पार्ने अनि अगमवक्ता मात्र होइन, येशू प्रभु हुनुहुन्छ। सबै परिस्थितिहरूमाथि प्रभु हुनुहुन्छ र सबै परिस्थिति प्रभु येशूको अधीनमा छ भन्ने कुरा हामी यो घटनाबाट पढ्न पाउँछौँ। हामी पनि कति कठिन अवस्थाहरूबाट भएर गइराखेका छौँ होला, यी चेलाहरू जस्तै। अनि हामी पनि आत्तिएका छौँ होला, गनगन गरिरहेका छौँ होला, आशा हाम्रो हराइराखेको छ होला। तर प्रभु येशू हामीसँगै हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ र उहाँले आफ्नो काम आफ्नो तरिकाले गरि नै राख्नु भएको छ। उहाँ थामिनु भएको छैन, थामिनु हुने छैन, अनि रोकिनु भएको थिएन, रोकिनुहुन्न र कहिले पनि उहाँ रोक्नु हुने छैन। हाम्रा कठिन अवस्थाहरूमा हामीले प्रभुलाई सुन्न जरुरी छ। हामीले हाम्रो प्रभुलाई हामी कठिन अवस्थाहरूबाट भएर जाँदा सुन्न जरुरी छ, सुन्न जरुरी छ। जसरी आँधीले येशूको आवाजलाई सुन्यो। जब प्रभुले आँधीलाई शान्त पार्नुहुन्छ, त्यसपछि चेलाहरूलाई येशूले भन्नुहुन्छ 40 पदमा, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? अब प्रभुले उनीहरूको हृदयको अवस्थालाई देख्नुभएको छ। यदि साँच्चै येशूमाथि उनीहरूले विश्वास गरेको भएदेखि उनीहरू आत्तिने थिएनन्, तर उनीहरू आत्तिएका छन् यो परिस्थितिहरूबाट भएर जाँदा। यो आँधी आएको समयमा जुन व्यवहार चेलाहरूले गरे, सायद प्रभु पनि अचम्म मान्नुभयो होला। मैसँग उठ्छन्, मैसँग बस्छन्, मैसँग हिँड्छन्, म यति धेरै परमेश्वरको राज्यको कुराहरू बताउँछु, यिनीहरूको बिचमा यस्तो आश्चर्य कर्म गर्छु, दृष्टान्तहरूबाट म परमेश्वरको रहस्यका कुराहरू यी चेलाहरूलाई म बताउँछु, तर यिनीहरूको विश्वास चाहिँ कतातिर लागिराखेको छ। सायद बाइबलमा छैन, तर हामी यसो कल्पना गर्दा सोच्नुभयो होला, हैन? त्यतिखेर उहाँ शरीरमा हुनुहुन्थ्यो। हामीलाई पनि कसैले कति कुराहरू बताउँदा, हामीले भनेका कुराहरू अरूलाई बताउँदा विश्वास गरेन भने कस्तो खालको मान्छे होला, आफ्नो कुरा चाहिँ भन्ने तर मैले भनेको कुरा विश्वास नगर्ने भने हामीलाई कता कता लाग्छ नि। एउटा हामी आफैले यसो विचार गर्दा, हैन, प्रभुले उनीहरूको बिचमा यति धेरै काम गर्नुभयो, शिक्षा दिनुभयो, रहस्यका कुराहरूलाई प्रभुले प्रकट गरिदिने काम गर्नुभयो, र पनि यो आँधीको समयमा यस्ता रहस्य प्रकट गर्नुहुने गुरु हामीसँग हुनुहुन्छ भन्ने त्यो आँटले साहस गर्नुपर्ने ठाउँमा तर उनीहरू आत्तिएको, उनीहरूको विश्वास हराएर गएको कुरा हामी यहाँ देख्छौँ। र प्रभु येशू आफैले भन्नुभयो, हैन, भन्नुभयो, किन भयभीत भयो, तिमीहरूमा विश्वास छैन? मण्डली, जहाँ डर हुन्छ, जहाँ भय बढी हुन्छ, त्यहाँ विश्वास कम भएर जान्छ, हराएर जान्छ। हाम्रो हृदयमा विश्वासभन्दा बढी डर छ भने त्यो डरले नै जित्छ। यहाँ भएको त्यही हो। जहाँ डर छ त्यहाँ विश्वास हराएर जान्छ, जहाँ विश्वास छ त्यहाँ डरले घुँडा टेक्छ। चेलाहरू डराएका थिए, यसै कारण आँधी आएको देखेर उनीहरूभित्र डर पैदा भयो र प्रभुमाथिको विश्वास उनीहरूले हराउन लाग्यो। अनि यो प्रभु जान्नुहुन्थ्यो र प्रभुले भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ, तिमीहरूमा विश्वास छैन? हामी पनि हाम्रो कठिन अवस्थाहरूबाट भएर जाँदा धेरै अवस्थामा येशूमाथिको विश्वास कता कता चिन्ताले गर्दा, सोचले गर्दा, भोलि के हुन्छ भन्ने कुराहरू गर्दा, मैले यस्तो भनेको थिएन, यस्तो भयो, के भएको, यस विभिन्न कुराहरू सोच्दै जाँदा हाम्रा कठिन अवस्थाहरूमा कति अवस्थामा हाम्रो प्रभुमाथिको विश्वासभन्दा डर हामीमाथि बढी हाबी हुन सक्छ। येशू प्रभुलाई विश्वास गरेको छु, म वचन पढ्छु, म प्रतिज्ञालाई दाबी गर्छु, प्रार्थना पनि गरेको छु, हैन? प्रभुको वचनलाई दाबी गरी गरी प्रार्थना पनि गरिराखेको छु, तर म भित्र भएको त्यो परिस्थितिलाई देखेर जुन डर म भित्र छ, त्यो डरले प्रभुले गर्न सक्नुहुने कुरामाथि हामी भरोसा गर्न, विश्वास गर्न चुकिराखेका हुन्छौँ। तर येशू प्रभु हुनुहुन्छ, उहाँको वचनमा शक्ति छ भन्ने जानेर येशूमाथिको विश्वासमा हामी ती सबै परिस्थितिहरूमाथि पवित्र आत्माको शक्तिमा जिउन सक्ने हामीलाई प्रभुले बनाउनुहुन्छ। कारण जय प्रभुबाट मात्रै आउँछ। सबै परिस्थितिहरूमाथि येशू नै प्रभु हुनुहुन्छ। त्यो विश्वासमा जिउने जीवन नै विजयको जीवन हुँदछ, विजयको जीवन हुँदछ। परिस्थिति बदलियोस् या नबदलियोस्, तर येशू नै प्रभु हुनुहुन्छ भन्ने विश्वासमा जिउनलाई तपाईँ र म हामीहरूले येशूलाई प्रभु हुनुहुन्छ भन्ने त्यो सत्यतालाई बुझेको हुनुपर्छ, स्वीकार गरेको हुनुपर्छ र त्यसमा जिउनलाई पवित्र आत्मामा आफैलाई समर्पण गरेको हुन पर्छ। भयभीत भएर होइन, तर प्रभु येशूमाथिको विश्वासमा जिएर आफ्ना कष्टहरूमाथि विजय प्राप्त गरेका थुप्रै प्रभुका मानिसहरू हामी बाइबलमा पढ्न पाउँछौँ। उदाहरणहरू हामी अन्त जान परेन, बाइबलमा हामी त्यस्ता मानिसहरू छन् जसले येशूलाई प्रभु हुनुहुन्छ भनेर उहाँको सत्यतालाई जानेका, बुझेका र आफ्ना परिस्थितिहरूमा स्वीकार गर्दा हुँदी उहाँहरूले त्यो जय, प्रभुबाटको जय, प्रभुको उपस्थिति, प्रभु साँच्चै प्रभु हुनुहुन्छ भन्ने कुरा उनीहरूले महसुस गरेका थिए। जसमध्ये प्रेरित पावल। हामीले पावललाई हेऱ्यौँ भने दोस्रो कोरिन्थी 11 अध्यायको 23 देखि 27 पदहरूमा हामीले पढ्यौँ भनेदेखि पावलले येशू प्रभुलाई कसरी चिनेका छन् र उनले आफ्ना कष्टहरूलाई ख्रिस्टको खातिर सहेका कुराहरू हामी यहाँ पढ्न पाउँछौँ। हामीसँग समय छैन, तर दोस्रो कोरिन्थी 11 अध्याय 12 अध्याय हजुरहरूले आफ्नो घरमा पढ्न सक्नुहुन्छ। दोस्रो कोरिन्थी 11 अध्यायको 23 देखि 27 सम्म हामीले हेऱ्यौँ भने पावलले येशूको खातिर 5 पटक 39 कोर्राहरू सहेको छ। 5 पटक 39 कोर्रा। उनी लट्ठीले कुटिएका छन्, ढुङ्गाले हानिएका छन्, जहाज उनको दुर्घटना, उनी चढेको जहाज दुर्घटना भएको छ, बारम्बार यात्रामा खतरा छ। त्यो यो खतरा चाहिँ नदीमा डाकुहरूको आफ्नै जातिहरूले पनि उनलाई खेदेको कुराहरू, अन्य जाति सहरहरू हुँदो प्रचार सुसमाचार सुनाउन जाँदा मरुभूमिमा, समुद्रमा, झुटा भाइहरूको बिचमा उनले सतावट सहेका छन्। भोक, तिर्खा, अनिन्द्रा र चिसोको जोखिमहरू यी पावलले उठाएका छन्। बारम्बार कैदी अवस्थामा उनी परेका छन्, मृत्युको सामना उनले गरेका छन्। त्यति मात्र होइन, दोस्रो कोरिन्थी 12 अध्यायको 7 देखि 9 सम्म हेऱ्यो भने उनी त शारीरिक रूपमा पनि कमजोर रहेछन् है। उनले यहाँ भन्छन् कि उनको शरीरमा एउटा काँडो थियो। अब थाहा छैन त्यो काँडो के हो, कसैले भन्छ आँखा कमजोर थियो भन्छ, बाइबलमा उल्लेख छैन। तर उनले पावलले येशू प्रभुसँग प्रार्थना गर्छ, यो काँडो मबाट हटाइदिनुहोस्। 3 पटक उनी पावल प्रार्थना गर्छ। प्रभुले उनको प्रार्थनाको उत्तरमा भन्नुहुन्छ, मेरो अनुग्रह तेरो लागि पर्याप्त छ। त्यसपछि उनले दोहोऱ्याएर प्रार्थना गरेन, किनभने उनले येशूलाई प्रभु हुनुहुन्छ भनेर चिनेका थिए। यी सबै कठिन अवस्थाहरूबाट भएर जाँदा प्रेरित पावलले येशू प्रभुमा विश्वासका साथ जिएको हामी पढ्न पाउँछौँ। उनले अब यति धेरै कष्ट हुँदो रहेछ, हट अब छोड्छु, उनले कहिले पनि त्यो विचार गरे, किनभने उनले येशूलाई ठिकसँग चिनेका थिए कि उहाँ प्रभु हुनुहुन्छ, उहाँ प्रभु हुनुहुन्छ। अनि उनले आफ्ना परिस्थितिहरूभन्दा येशूमा भरोसा गरे।
उहाँ प्रभु हुनुहुन्छ भन्ने कुरामा उनले विश्वास गरे र त्यो विश्वासमा आफ्नो जीवन जिए। अनि उनी फिलिपी 4 अध्यायको 12 र 13मा पावल भन्छन्, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। ख्रिस्ट जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यो घोषणा पावलको थियो। ख्रिस्ट जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु, गर्न सक्छु। पावल यो जान्दथे कि येशू प्रभु हुनुहुन्छ। निश्चय नै हामी हाम्रो जीवनको कठिन परिस्थिति भएर जाँदै गर्दा डराएका छौँ होला, भयभीत भएका छौँ होला। तर जो येशू हामी भित्र हुनुहुन्छ, हामीले प्रभु भनिकन उहाँलाई विश्वास गरेका छौँ, हाम्रो मुखले स्वीकार गरेका छौँ, हाम्रा सङ्घर्षहरूमा हामी सँगै उहाँ हुनुहुन्छ, उहाँ हामी सँगै हुनुहुन्छ। म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यो प्रभुको प्रतिज्ञा हो। उहाँ प्रभु हुनुहुन्छ। हिब्रू 13:5, व्यवस्था 31:6, यहोशू 1:5 पनि हामी यो पढ्न पाउँछौँ। फेरि दोस्रो पटक 41 पदमा आएर चेलाहरू भयभीत भएका छन् अनि आपसमा भन्न लागेका छन्, यिनी को हुन्? बतास र समुद्रले पनि यिनको हुकुम मान्छन्। चेलाहरू अब आपसमा कुरा गर्न लागेका छन्, कारण यी चेलाहरूले आफ्नो प्रभुलाई, आफ्ना यी चेलाहरूले प्रभु येशूलाई केवल गुरु, शिक्षक, अगमवक्ता, मसीहाको रूपमा चिन्दै आएका थिए। तर प्रकृतिले उनको येशूको आज्ञा पालन गरेको देख्दा चेलाहरू अब प्रभुसँग डराएका छन्। मैले अघि नै भने कि यो घटनाले, आँधी शान्त भएको घटनाले येशू गुरु, शिक्षक, मसीहा मात्र होइन, अगमवक्ता मात्र होइन, उहाँ प्रभु हुनुहुन्छ भन्ने कुराहरू प्रकृतिले उहाँको आज्ञा पालन गरेको कारण त्यहाँ देखेको कुरा हामी अघि नै हामीले हेरिसक्यौँ। उहाँ केवल रोगहरू, भूतहरू निकाल्नुहुने, शिक्षा दिनुहुने मात्र होइन, प्रकृतिमाथिको अधिकार, प्रकृतिमाथि अधिकार राख्नुहुने पनि हुनुहुन्छ भन्ने कुरा यी चेलाहरूले आफ्नो आँखाले अब देखेका छन्। कति अवस्थामा हामी मानिसहरू प्रभुको आवाजलाई हाम्रा परिस्थितिहरूमा ठिकसँग सुन्न सक्दैनौँ। अघि पनि मैले सुरुमा भने, धेरै अवस्थामा हामी हाम्रो प्रभुको आवाजलाई ठिकसँग सुन्न सक्दैनौँ। अझ कठिन अवस्थाबाट भएर जाँदा त हामीलाई गाह्रो नै पर्छ। हामीले प्रभुको आवाजलाई ठिकसँग सुन्न सक्दैनौँ, नसुनेपछि हामी बुझ्दैनौँ अनि उहाँको इच्छाहरूलाई पनि हामी थाहा गर्न सक्दैनौँ र हामी गल्ती गरी पठाउँछौँ। प्रकृति प्रभुको सृष्टि हो र प्रकृतिले आफ्नो सृष्टिकर्ताको आवाजलाई सुनेको छ, चिनेको छ र आज्ञा पालन गरेको छ यो घटनामा। अनि यी चेलाहरू चाहिँ भन्दैछन्, यिनी को हुन्, यिनी को हुन्? कति अवस्थामा हामी हाम्रो विश्वास, कति अवस्थामा हाम्रो इच्छाहरू, कति अवस्थामा हामीले जिउँदै गरेको यो जीवन कठिन अवस्थाबाट भएर जाँदै गर्दा ती कठिन परिस्थितिहरूले हाम्रो नोक्सानी होइन, हाम्रो बेफाइदा होइन, हामीलाई दुखाउने कुराहरू होइन। ती अवस्था, ती कठिन अवस्थाहरूबाट प्रभुलाई चिन्ने, सुन्ने, नजिकबाट महसुस गर्ने, उहाँलाई भेट्ने ख्रिस्टमाथि राखेको विश्वासको स्तर बढ्दै जाने, प्रभुको त्यो बन्दोबस्तभित्र प्रवेश गर्ने अवसर र मौका मात्र होइन। ती कठिन अवस्थाबाट भएर जाँदै गर्दा हाम्रो प्रभुको महानतालाई देख्ने अवसरको रूपमा आइराखेका हुन्छन्। तर हामीले हाम्रो आँखाले हाम्रा कठिन अवस्थाहरूलाई खालि नोक्सानीको रूपमा मात्र हेरिराखेका हुन्छौँ, जसरी यी चेलाहरूले देखेका थिए। तर जब प्रभुको आश्चर्य, प्रभुको वचनमा उनीहरूले अचम्म माने कि आँधी शान्त भयो, अनि उनीहरू फेरि पनि प्रभु को हुनुहुँदो रहेछ भनेर उनीहरू भयभीत भएको हामी देख्छौँ। तपाईँ र मेरो जीवनमा आउने विभिन्न अवस्था र परिस्थितिबाट भएर जाँदै गर्दा ती हरेक कठिन परिस्थितिले हाम्रो नोक्सानी गर्छ भन्ने हुँदैन। ती सबै अवस्थाहरूबाट यदि हामी गइराखेका छौँ र त्यो आँधीले जस्तै हामीले प्रभुलाई सुन्दैछौँ, बुझ्दैछौँ, हामी प्रभुको नजिकमा छौँ भने ती परिस्थितिहरूमा प्रभुले गर्न लाग्नुभएको महान कामलाई हामी देख्नेछौँ र उहाँको महिमा हामी गर्न सक्नेछौँ। धेरै अवस्थामा जब हामी कठिन अवस्थाबाट भएर जान्छौँ, हामी प्रभुलाई सुन्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। अनि नबुझेको कारण, नसुनेको कारण, नबुझेको कारण हामी देख्दैनौँ अनि हामी गलत निर्णय गरी पठाउँछौँ। रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँ र मेरो जीवनमा भलाइ गर्ने काम परमेश्वरले गर्नुहुन्छ र उहाँ कहिले पनि रोकिनुहुन्न, कारण हाम्रो जीवनको हरेक परिस्थितिमा प्रभु हामीसँग हुनुहुन्छ। प्रभु, यो नाउँको अर्थ सबै कुराको शासक, सार्वभौम परमेश्वर, सबै सृष्टिमाथि शासन गर्नुहुने उहाँ हाम्रो स्वामी हुनुहुन्छ। उहाँ हाम्रो आदरको योग्य, सम्मानको योग्य अनि उहाँको आज्ञा पालन गरिने योग्यको येशू उहाँ प्रभु हुनुहुन्छ। उहाँ हाम्रो उद्धारकर्ता, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, हामीलाई पापबाट छुटकारा दिनुहुने। उहाँ हाम्रो मालिक हुनुहुन्छ कि सबै कुरामाथि अधिकार गर्नुहुने। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ अनि उहाँको अधीनभित्र सबै कुरा रहेको छ। अनि यो विश्वासमा जब हामी हाम्रा परिस्थितिहरूमा जिउँछौँ, तब हाम्रा परिस्थिति बदलियोस् या नबदलियोस्, परमेश्वरको त्यो प्रेममा हामी सुरक्षित रहन्छौँ। जसरी पावल रहे, भयभीत भएर होइन प्रियहरू हो, तर येशूमाथिको विश्वासमा जिएर हामीले आफ्नो जीवनलाई अगाडि बढाउन पर्छ सबै परिस्थितिहरूमा, सबै परिस्थितिहरूमा। रोमी 8:26 भन्छ, जब हामी दुर्बल हुन्छौँ पवित्र आत्माले नै हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। यसर्थ हामी हाम्रा कठिन अवस्थाबाट भएर गइराखेका छौँ होला, येशू हाम्रो प्रभु हुनुहुन्छ, जो हाम्रो मालिक, शासक, सबै कुरामाथि अधिकार गर्नुहुने सार्वभौम परमेश्वर, हाम्रो मुक्तिदाता, हामीलाई उद्धार गर्नुहुने प्रभु हामीसँग हुनुहुन्छ। अन्ततिर आउँदै गर्दा यो मर्कुस 4:35 देखि 41 सम्मको पदहरूमा हामीले हेर्दै गर्दा चेलाहरूलाई प्रभु येशूले आफै नै पारी जाउँ भनिकन भन्नुभयो। अनि यही समयमा आँधी आयो। आज्ञाकारिताको यात्रामा हामी थुप्रै समस्याहरूबाट भएर जान पर्छ होला। येशूमा विश्वास गर्दै गर्दा, येशूको वचनमा रहेर जीवन जिउँदै गर्दा, हामीले उहाँको आज्ञामा रहेर जीवन जिउँदै गर्दा यी चेलाहरू जस्तै हामी विभिन्न समस्यासँग सामना गर्दै जानुपर्छ होला। आँधीको समयमा अथवा बतास छालको समयमा प्रभु निदाउनु भएको हामीले त्यहाँ देख्यौँ। अनि चेलाहरू प्रभुसँग नै त्यो डुङ्गामा हुनुहुन्थ्यो। कति अवस्थामा प्रभु शान्त हुनुभयो जस्तै देखिए तापनि परमेश्वरको उपस्थिति तपाईँ र मसँग सधैँ उहाँले हुन दिनुहुन्छ।
येशू प्रभुले जब आँधीलाई शान्त हुने आज्ञा गर्नुभयो र त्यहाँ सन्नाटा छायो, त्यसरी नै प्रभुको वचन क्रियाशील र शक्तिशाली छ अनि प्रभुको वचनमा हामीले भर पर्न सिक्न पर्दछ। प्रभुले ती चेलाहरूलाई किन डरायो भनेर प्रभुले भन्नुभयो, किन भयभीत भयो, के तिमीहरूलाई विश्वास छैन प्रभुले भन्नुभयो। अनि हामीले यहाँबाट सिक्न सक्छौँ, डरमा होइन तर प्रभुको विश्वासमा हामीले जियौँ भने हामी विजयी हुन सक्छौँ। बतास र आँधीले येशू प्रभुको आज्ञा पालन गरेको देखेर चेलाहरू भयभीत भए र उनीहरूले यिनी को हुन् भनेर विचार गर्न लागे। अनि हामी यहाँबाट थाहा गर्न सक्छौँ, येशू गुरु, येशू चङ्गाईकर्ता, येशू छुटकारा दिने मात्र होइन, येशू प्रभु हुनुहुन्छ। सबै परिस्थितिमाथि येशू प्रभु हुनुहुन्छ भन्ने विश्वासमा हामीले जिउन पर्छ। यसर्थ हाम्रो ख्रिस्टसँगको हिँडाइ वा भनौँ यो इसाई जीवन ख्रिस्टमा विश्वास गर्दै जिउँदै गर्दा कहिलेकाहीँ हाम्रो आफ्नो तरिका, आफ्नो योजना, आफ्नो इच्छामा जिराख्दा विभिन्न समस्या, असजिला परिस्थितिहरूसँग हामी सामना गर्छौँ होला। तर यस्तो अवस्थामा पनि यदि हामी हाम्रा गल्तीहरूलाई स्वीकार गरेर पश्चाताप गर्दै प्रभुमा फर्कन्छौँ भने प्रभु येशू प्रभु हुनुभएको कारण उहाँले हामीलाई दोस्रो मौका दिनुहुन्छ, फेरि उहाँले हामीलाई पुनर्स्थापित गर्न सक्नुहुन्छ। तर कति अवस्थामा हामी ख्रिस्ट सँगसँगै उहाँको वचनमा रहेर आज्ञा पालन गर्दै ख्रिस्टलाई पछ्याउँदै यो जीवन जिराखेको बेलामा पनि कठिन अवस्थाहरूसँग सामना हामी गरिराखेका छौँ भने यस्तो अवस्थामा हामी परिस्थितिलाई होइन, येशू प्रभुलाई हेरेर जिउनुपर्छ। सङ्कष्टलाई होइन, येशूको वचनलाई हामीले विश्वास गर्नुपर्छ र स्वीकार गर्नुपर्छ। डर होइन, प्रभुको वचनमाथि भरोसा राख्नुपर्छ। येशू सबै परिस्थितिमाथि प्रभु हुनुहुन्छ भन्ने विश्वास हामीमा हुनुपर्छ र त्यो विश्वास अनुसारको स्वीकार र जीवन जियाई हामीले जिउनलाई पवित्र आत्मामा भर पर्न पर्छ। उहाँ आफैले, येशू आफैले यूहन्ना 16:33 भन्नुभएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। येशू प्रभुले संसारलाई जित्नु भएको छ। हाम्रा कठिन परिस्थितिहरूमा हामी डराउनु पर्दैन, भयभीत हुनु पर्दैन। केवल येशूमा विश्वास, भरोसामा जिउन, पवित्र आत्मामा भर परेर उहाँको सहायतामा हामी हाम्रा सबै कठिन परिस्थितिहरूमा येशू प्रभु हुनुहुन्छ भन्ने कुराहरू थाहा गर्न सक्छौँ मात्र होइन, जिउन सक्ने पवित्र आत्मा प्रभुले हामीलाई तुल्याउनुहुन्छ। फेरि एकपटक मैले यो कुराहरू भन्न चाहेँ, येशू प्रभु हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ, उहाँ शासक हुनुहुन्छ, सबै सृष्टिहरूमाथि उहाँले शासन गर्नुहुन्छ, उहाँ सार्वभौम राजा हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, उहाँ मालिक हुनुहुन्छ, सबै कुराहरू उहाँको अधिकार मुनि छ। उहाँ हाम्रो स्वामी हुनुहुन्छ जो आदरको योग्य हुनुहुन्छ अनि उहाँको आज्ञा पालन गर्ने योग्यको उहाँ हुनुहुन्छ। चौथो कुरो, उहाँ उद्धारकर्ता हुनुहुन्छ, हामीलाई पापबाट छुटकारा दिनुहुने। अनि हाम्रो येशू प्रभु हुनुहुन्छ, हाम्रा सबै परिस्थितिहरूमा हामीलाई जय दिनुहुने। अनि हाम्रो प्रभु सारा कुरामाथि अधिकार गर्नुहुने, सारा सृष्टिको मालिक, सारा सृष्टिको सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता येशू हाम्रो पक्षमा हुनुहुन्छ र हाम्रा सबै परिस्थितिहरूमाथि हामीलाई उहाँले नै जय दिनुहुनेछ, दिनुहुन्छ। अन्तिममा एउटा कथा भन्छु र म सक्छु। कथा भन्दा सायद निदाउनु नै हुन्न होला, अनि यताउति अलिक चहल पहल गरेर गफ पनि गर्नुहुन्न होला, म आशा गर्छु। अन्तिममा एउटा कथा भन्छु र म सक्छु।
यो कथा हामीले धेरै पटक नेइमा ज्ञानेश्वर मण्डलीमा, नेइमा जोरपाटी मण्डलीमा ठुलो गुरुबाद्वारा हामीले सुनिराखेका हौँ। सायद यो सबैको लागि नयाँ हुँदैन, हामी कतिजनाले सुनिसक्यौँ। र पनि यो कुरा मेरो मनमा लगातार आइराखेको कारण मैले हजुरहरूको बिचमा राख्न चाहेको। एकजना मानिस रहेछ, ऊ एकदमै प्रभुमा भरोसा गर्ने, विश्वास गर्ने, आशावादी, प्रभुको प्रतिज्ञामा भर पर्ने मान्छे। अनि उसले उसको एक दिन ऊ एकदम लामो यात्रा, मरुभूमिको एकदम कठिन बाटो ऊ जाँदै थियो। अनि उसले निस्कनुभन्दा अगाडि परमेश्वरसँग उसले प्रार्थना गरेछ, प्रभु म अब मरुभूमिको यात्रा गर्दैछु, एकदमै घाम लाग्यो भने गर्मी हुन्छ, फेरि घाम लागेन भने फेरि त्यो चिसो पनि हुन्छ, अनि त्यो कठिन बाटोमा पानी पनि हुँदैन, धेरै समस्या हुन्छ, र पनि म त्यो यात्रा गर्दैछु, तपाईँ मसँग हुनुहुन्छ अनि म भित्र बाहिर जहाँ गए पनि तपाईँले सुरक्षा दिन्छु, म तिमीसँग हुन्छु भनेर भन्नुभएको छ। अनि तपाईँ मसँग हुनुहुन्छ, म विश्वास गर्छु, अब म यो यात्रा सुरु गर्दैछु, मेरो यात्रा सफल गराइदिनुहोस् प्रभु भनेर उसले प्रार्थना गर्छ। अनि ऊ प्रार्थना गर्दै आफ्नो घरबाट निस्कन्छ, जान्छ, ऊ यात्रा गर्छ, यात्रा। अनि घाम बिस्तारै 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 ऊ झिसमिसेमै निस्केको, उज्यालो हुनुभन्दा अगाडि निस्केको, हिँड्दा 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 ऊ अब घाम लाग्न थाल्यो। अनि उसले अझै भन्छ, प्रभु तपाईँ मसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ, अनि म यो यात्रा गर्दैछु, एकदम धन्यवाद प्रभु। ऊ भन्दैछ, ऊ हिँड्दैछ, भन्दैछ, हिँड्दैछ। अनि उसले अलिकति परसम्म उसले ऊ माथि पुग्दै पुग्दै जान्छ। अनि उसले यसो भन्छ, प्रभु तपाईँ मसँग हुनुहुन्छ, म विश्वास गर्छु। अनि उसले यसो फर्केर पछाडि हेर्दो रहेछ। अनि उसले नभन्दै प्रभुलाई ऊ आफूसँग भएको पनि उसले महसुस गर्छ। यसो हेरेको त पछाडि त अर्को दुईटा पाइला पनि छ, हैन, उसको दुईटा पाइला अनि पछाडि अर्को दुईटा पाइला, त्यहाँ त दुई चारवटा पाइला देखेपछि त दुईजना मान्छे। ओहो प्रभु तपाईँ त हो, साँच्चै हो, तपाईँ त आफ्नो प्रतिज्ञा अनुसार मसँग हुनुहुँदो रहेछ। हिँड्दै गयो, हिँड्दै गयो, हेर्दै गयो, ओ प्रभु मसँग, यति धेरै ऊ खुसी, प्रभुलाई धन्यवाद भन्दै गयो। घाम चर्किँदै गयो, चर्किँदै उकालो आउँदै गयो, ऊ हिँड्दै गयो। पछि त उसलाई यति यति धेरै त्यो गर्मीले स्या स्या भयो। अनि उसले ऊ थाक्नु लाग्यो अब। अनि उसले यसो पछाडि हेर्दा त ला दुईटा पाइला मात्रै छ, खै त अर्को दुईटा पाइला। अनि उसको मनमा उसले सोच्यो, अब यस्तो कठिन बाटो हिँड्ने बेलामा चाहिँ प्रभुले मलाई छोड्नु भयो, अब यत्रो उकालो त यस्तो गर्मीमा म पो उक्लिनु पर्ने भयो, हैन? उसको मनमा त्यो लाग्यो। अनि ऊ गनगन गर्दै उक्लिन थाल्यो, उक्लिन थाल्यो, उक्लिन थाल्यो। जति हेर्छ त्यो दुईटा पाइलाभन्दा अर्को पाइला देख्दैन, जान्छ। अनि जब ऊ गन्तव्यमा पुग्छ, लामो सुस्केर हाल्छ। अनि उसले भन्छ, प्रभु तपाईँलाई त मैले यसो यसो भनेर प्रार्थना गरेका थिएँ, यो गन्तव्यमा त आधी उधी त तपाईँ मसँग हुनुभयो, जब मलाई अप्ठ्यारो पर्यो, उकालो आयो, घामले पोल्यो, अनि त्यतिखेर त म एक्लै पो हिँड्नु पर्ने भयो। उसले गनगन गर्न थाल्यो। अनि ऊ निराश भएर सुस्केर हाल्दै थियो। त्यतिखेर प्रभुले उसलाई भन्नुभयो, जुन बेला तिमी समतल सिधा सजिलो बाटो हिँड्दै थियौ, म तिमीसँगै थिएँ, म तिमीसँगै नै थिएँ। तिमीले मेरो पाइलाहरू पनि देख्यौ अनि विश्वास पनि गर्यौ, ओहो मसँग प्रभु हुनुहुँदो रहेछ पनि भन्यौ। तर जब तिमी कठिन हुँदै त्यो गर्मीमा त्यो उकालो चढ्दै थियौ, तिमीले जुन त्यो पाइला देख्यौ त्यो तिम्रो पाइला थिएन, त्यो पाइला मेरो थियो, कारण मैले तिमीलाई बोकेको थिएँ। अनि तिमीले पछाडि फर्केर हेऱ्यौ, तिमीले सोच्यौ आफ्नो पाइला, तर वास्तवमा तिमीले देखेको त्यो दुईवटा पाइला मेरा थिए, मैले तिमीलाई बोकेको थिएँ अनि तिमी मेरो काँधमा थियौ र त्यो पाइला मेरो थियो र मैले बोकेर तिमीलाई पार गराएर यहाँ ल्याएँ। अनि त्यसपछि त्यो मान्छे यति रुयो रे, यति रोयो रे, यति रोयो रे। अनि उसले प्रभुलाई क्षमा माग्यो। कति अवस्थामा तपाईँ र मेरो हेराइ, हामी प्रार्थना गर्छौँ, मैले प्रार्थना हाम्रो परिस्थिति हामी प्रार्थना गर्दैन भने होइन, हामी प्रार्थना गर्छौँ, उपवास बस्छौँ, प्रभुको वचनलाई दाबी गरेर बेसरी प्रार्थना गर्छौँ, स्वीकार पनि गर्छौँ। तर जब हामी कठिन अवस्थाहरूमा त्यो ठाउँमा हामी पुग्छौँ, हाम्रो प्रार्थना यस्तो गरेर प्रार्थना गरेका थिएँ, प्रभुले मेरो प्रार्थनाको उत्तर कसरी दिनुभएको छ भनेर त्यो प्रार्थनाको उत्तर हामी खोजी पठाउँछौँ, खोजिराख्छौँ। अनि त्यो प्रार्थनाको उत्तर खोज्दा हामी प्रभुलाई देख्न सक्दैनौँ अनि हामी निराश हुन्छौँ, हरेस खान्छौँ। यसै कारण तपाईँ र मैले गरेको प्रार्थनाको उत्तर कसरी आयो भनेर हेर्ने होइन, तर हामीलाई हाम्रा प्रार्थनाको उत्तर दिनुहुने, हामीलाई छुटकारा दिनुहुने, हामीलाई प्यार गर्नुहुने, हामीलाई माया गर्नुहुने, सम्हाल्नुहुने, हाम्रो वास्ता गर्नुहुने हामीले येशूलाई हेर्न जरुरी छ। येशूलाई हेर्न जरुरी छ। धेरै अवस्थामा हामी प्रार्थना गर्छौँ, प्रार्थनाको उत्तर मैले यो भनेर प्रार्थना गर्दै आयो कि आएन, हामी त्यो उत्तरहरू खोज्छौँ अनि नपाउँदा हामी निराश हुन्छौँ। तर हामीले प्रार्थना त्यो काम खोज्ने होइन, हामीले हाम्रो निम्ति हामीलाई प्यार गर्नुहुने, हाम्रो वास्ता गर्नुहुने हामीले हाम्रो येशूलाई हामीले खोज्नुपर्छ, जो हाम्रो प्रभु हुनुहुन्छ, हाम्रो जीवनको प्रभु हुनुहुन्छ। है, जीवनको प्रभु हुनुहुन्छ। यो कथामा यो मान्छेले उसको प्रार्थना अनुसार उत्तर खोज्यो अनि उसले पछि एकदम धन्यवादितामा उसले यात्रा सुरु गर्यो अनि गनगनमा उसले आफ्नो यात्रा टुङ्ग्यायो। अनि प्रभु तपाईँ र मेरो कठिन अवस्थामा हामी सँगै हुनुहुन्छ, तर हामीले हाम्रो प्रभुलाई प्रभुको रूपमा स्वीकार गरेको, विश्वास गरेको, उहाँमा जिएको प्रभु चाहनुहुन्छ। अनि त्यसको लागि हामी एक्लै छैनौँ, पवित्र आत्मा प्रभु हामीसँग हुनुहुन्छ, हामीसँग हुनुहुन्छ। के आज हाम्रो कठिन परिस्थितिमा येशू प्रभु हुनुहुन्छ भन्ने विश्वासमा हामी जिराखेका छौँ त? हामीले आफै आफूलाई सोध्नुपर्ने। ख्रिस्ट सँगसँगै जिउने यो जीवन जुन निर्णय हामीले गरेका छौँ, यो निर्णयमा हामी असजिलो अवस्था, कठिन अवस्थाबाट भएर जाँदै गर्दा के हामी प्रभुलाई हेर्दैछौँ त? आज हामी मण्डलीले प्रभुलाई कसरी चिनिराखेका छौँ, बुझिराखेका छौँ, सुनिराखेका छौँ, हामीले आफ्नो मूल्याङ्कन हामी आफै गर्नुपर्ने। आउनुहोस् मण्डली, हामी आफ्ना आँखाहरू बन्द गरौँ। हामी सबैजना आफ्नो ठाउँमा खडा हौँ। हामीले मर्कुस 4 अध्यायको 35 देखि 41 सम्म हेर्दा थुप्रै घटनाहरू हामीले यहाँ देख्यौँ। अनि आज हामीलाई प्रभुले भन्दै हुनुहुन्छ, परिस्थितिलाई होइन, येशू जो प्रभु हुनुहुन्छ उहाँलाई हेरौँ। कठिन परिस्थितिलाई होइन, तर परमेश्वरको वचनलाई विश्वास गरौँ र उहाँलाई पुकारौँ। डर होइन, तर प्रभुको वचनमा भरोसा गरौँ र सबै परिस्थितिहरूबाट भएर जाँदा येशू प्रभु हुनुहुन्छ भन्ने कुराको विश्वासमा जिउने, स्वीकार गर्ने हामी हुन सकौँ। आउनुहोस् मण्डली, हामी आफै आफैलाई प्रभुको चरणमा लैजाउँ। हामीलाई थाहा छैन हामी कस्तो कस्तो अवस्थाबाट भएर गइराखेका छौँ, तर आज प्रभु हामीलाई भन्दै हुनुहुन्छ, म तिमीहरूसँग छु, म तिमीहरूलाई छोड्ने छैन अनि त्याग्ने छैन। पावलले भने जस्तै ख्रिस्ट जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। हामी जस्तो सुकै अवस्थाबाट भएर गएको भए तापनि येशू हाम्रो प्रभु हुनुहुन्छ अनि हाम्रा परिस्थितिहरू बदलन्छन्। हाम्रा परिस्थितिहरू बदलेनन् भने पनि प्रभुले हामीलाई ती सबै कुराहरूमाथि विजय हुने सामर्थ्य दिनुहुन्छ, कारण येशू प्रभु हुनुहुन्छ, येशू प्रभु हुनुहुन्छ। आउनुहोस् हामी मण्डली मुख खोलेर हामी आफ्नो लागि, आफ्नो परिवारको लागि, आफ्ना सङ्घर्षहरूको लागि हामी प्रार्थना गर्नेछौँ। शाखा हिरो लभर शबरिमाका हिरो इमा खारोनो मोको सेके इन्दर सिकियारामा रिमाका तिर सिकियान्दर रिभिया सेके इन्दर रिबा हिरोनो मो शाखा हिरोनो सेके हिरोनो मो रिबा हिरोनो सेके इन्दर लामा। प्रभु मलाई थाहा छ, प्रभु यो वचन तपाईँको हो, तपाईँले वचन छ, मलाई थाहा छ कसरी प्रभु गरिराख्नुहुन्छ, तर प्रभु म तपाईँको चरणमा आउँदछु। सबै परिस्थितिमाथि प्रभु हुनुहुन्छ, तपाईँ सबै परिस्थितिमाथि प्रभु हुनुहुन्छ। म जस्तो जस्तो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको अनुग्रह हाम्रो लागि यति धेरै प्रशस्त हुन दिनुभएको छ कि तपाईँको अनुग्रहको सिंहासन अगाडि हामी हरेक अवस्थाहरूमा आउन सक्दछौँ। तपाईँ प्रभु हुनुहुँदछ। येशू, तपाईँ प्रभु हुनुहुन्छ। तपाईँ प्रभु हुनुहुन्छ। तपाईँ प्रभु हुनुहुन्छ। प्रभु, आज हाम्रो प्रार्थना यही छ, हामी मण्डली, हाम्रो परिवारमा, हाम्रा सम्बन्धहरूमा, हाम्रा आर्थिक कुराहरूमा, हाम्रा जीवनका जियाइहरूमा प्रभु थुप्रै यस्ता कुराहरू छन् प्रभु जो तपाईँले देख्नु भएको छ। अनि ती सबै परिस्थितिहरूमा तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँलाई धन्यवाद तपाईँको यो जीवित वचनको लागि। अनि हाम्रो प्रार्थना यही छ कि हाम्रा सबै अवस्था र परिस्थितिहरूमा तपाईँ प्रभु हुनुहुन्छ भन्ने जानेर तपाईँमा विश्वास गरेर जिउनलाई हामीलाई अनुग्रह गर्नुहोस्। हे पवित्र आत्मा प्रभु, हाम्रो दुर्बलतामा हामीलाई कृपा गरिदिनुहोस्, ताकि तपाईँले दिनुभएको त्यो जय हामी हाम्रा परिस्थितिहरूमा थाहा गर्न सकौँ। ओ रिमा खारा नामा शिरा लामा मेखिरा लामा सिखिएन्त। कति अवस्थामा हामीले गरी पठाएका गल्तीहरूको लागि हामी क्षमा माग्छौँ प्रभु। हाम्रा कठिन अवस्थाहरूमा हामीले गरेका व्यवहारहरूको लागि हामी क्षमा चाहन्छौँ प्रभु। कति अवस्थामा हामी आफ्नै तरिकाले आफ्नै सोचमा गरेका व्यवहारहरूले हामी कठिन अवस्थामा परेका छौँ प्रभु, हामीलाई क्षमा गर्नुहोस् र उम्कने बाटोहरू हामी तपाईँसँग माग्दछौँ। अनि हाम्रो प्रार्थना यही छ, आज हामीले सुने जस्तै येशू तपाईँ प्रभु हुनुहुन्छ, हाम्रा सबै परिस्थितिहरू माथि तपाईँ प्रभु हुनुहुन्छ। यो विश्वासमा जिउनलाई पवित्र आत्मा प्रभु हामी तपाईँमा आफैलाई समर्पण गर्दछौँ। हामी यहाँबाट बिदा हुन्छौँ। हे प्रभु, तपाईँको कृपामा, तपाईँको अनुग्रहमा हरेक दिन तपाईँ प्रभु हाम्रो प्रभु हुनुहुन्छ भन्ने कुराहरू चिन्नलाई, सुन्नलाई, बुझ्नलाई, जिउनलाई हाम्रा सबै दुर्बलताहरूमा हामीलाई सहायता गरिदिनु भएको होस्, यो हाम्रो प्रार्थना छ। धन्यवाद आजको यो दिनको लागि, यो सङ्गतिको लागि। छुट्छौँ, कृपा माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।